पुर्चौडी नगरपालिकामा विकास निर्माणका कार्यले तीव्रता पायो। चालु आर्थिक वर्षभित्रै सबै ओडालाई सडक सञ्जालले जोड्ने। सुदूरपश्चिम प्रदेशका 9 जिल्लाका 3 दर्जन प्रादेशिक सडकको निर्माण कार्य अलपत्र। डिभिजन कार्यालयलाई अख्तियारी र प्रदेश सरकारलाई हस्तान्तरण नहुँदा समस्या। पुनर्निर्माण र विकासको अभियानमा सत्तापक्ष र प्रतिपक्ष सँगै रहेको नेकपा अध्यक्ष दाहालको भनाई। भूकम्प प्रभावितलाई ऐलानी र वनको जग्गा उपलब्ध गराउन प्रधानमन्त्रीसँग आग्रह गर्ने। सभामुख महराले सरकारलाई संघीय संसदप्रति जवाफदेही बनाउन नचाहेको कांग्रेस सांसदहरूको आरोप। संसदीय मूल्य मान्यताको समेत बरखिलाफ गरेको ठहर। र नेपाल भ्रमणमा आउने पर्यटकको संख्या झण्डै 25% वृद्धि। सन् 2018 को अन्तिमसम्ममा 11,73,072 पर्यटकले नेपाल भ्रमण गरे। नमस्कार, यो हो TV today network. TV today समाचारमा स्वागत छ। म संज्ञा अधिकारी। अब तपाईको ध्यान हामीतिर। बैतडीको पुर्चौडी नगरपालिकामा विकास निर्माणका कार्यले तीव्रता पाएको छ। जिल्लाको सबैभन्दा विकट र विकासको दृष्टिले पछि परेको नगरपालिका पछिल्लो समय भने समृद्धितर्फ उन्मुख भएको छ। सडक नहुँदा घोडा र खच्चरको भर पर्नुपर्ने स्थानीय बासिन्दा यति बेला सडक सञ्जालको पहुँचमा पुगेका छन्। विभिन्न खोला नालामा बग्ने पानीको सदुपयोग गर्दै बिजुली समेत बालेका छन्।
गर्ने भनेपछि हामीले यो जयदुर्गीय संस्थाबाट हामीले एउटा सम्झौता गराएर टेन्डर हालाएर माथि 3-4 वडामा महादेवस्थान, महादेव र हाटको वडामा 3टा वडामा अहिले विस्तार लाइनको विद्युतको हुँदैछ भने बाँकी चाहिँ विस्तार चाहिँ अन्य वडामा गर्ने भन्ने हामीले चाहिँ सोचेका छौँ विद्युतको। र त्यस्तै नै कृषिमा हामीले आधुनिक प्रकारले व्यावसायिक कृषि गर्ने भनेर चाहिँ हामीले बजेट 65 लाख छुटेका छौँ र त्यो 65 लाखमा सबै किसानलाई चाहिँ अब आत्मनिर्भर बन्ने, अब यो टुक्रे र विगतको चाहिँ पुरानो तरिकाले कृषि हुँदैन भनेर नयाँ प्रकारको कृषिलाई गर्ने भनेर तिनीहरूलाई तालिम गोष्ठी गराएर समूह गठन गराएर चाहिँ कृषिलाई पनि आफ्नो खुट्टामा आफै उभिने प्रकारले हामीले कृषकहरूलाई पनि
विकास निर्माणमा अग्रसर नगरपालिकामा कर्मचारी अभावले भने समस्या पारेको छ। ओडामा सचिव नहुँदा ओडाका प्राविधिकलाई नै सचिवको जिम्मा दिनुपर्ने अवस्था छ।
त्यसपछि सहलेखापाल, लेखापाल, लेखा अधिकृतको र इन्जिनियर सब अफिसरको कोटा जति चाहिँ फुलफुल हामी त छैन। र अहिले वडामा पनि दसवटै वडामा 3टा वडामा मात्र सचिव छन् र अहिले हामीले चाहिँ प्राधिकरण नै सचिव बनाएर चाहिँ काम चलाइराखेको अवस्था हो। र हामीसित कर्मचारीको पनि अभाव छ। त्यो फुलफुल अब कर्मचारी समायोजन गर्ने भन्ने जब सरकारले विधेयक पास गरिसकेको छ, हामीलाई आशा छ त्यो तुरुन्तै आउलान् भन्ने कुरा हामीलाई आशा हो। तर अहिले कर्मचारी
भौगोलिक हिसाबले नगरपालिकाभित्रका ओडाहरू टाढा रहेका छन्। जनतालाई नगरपालिकासम्म पुग्न समस्या हुने भएपछि सबै ओडालाई जोड्न सडक सञ्जाललाई मुख्य प्राथमिकता दिएको नगरपालिकाले जनाएको छ। प्रधानमन्त्री केपी ओलीले स्वास्थ्य विज्ञान प्रतिष्ठानहरूलाई राजनीतिकरण नगर्न निर्देशन दिनुभएको छ। मंगलबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा आयोजित राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान सभाको दोस्रो बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले स्वास्थ्य विज्ञान प्रतिष्ठानहरूलाई राजनैतिक पीडित हुन नदिन मातहतका निकायलाई निर्देशन दिनुभएको हो। राजनीतिकरणकै कारण कतिपय संस्थाहरू धराशायी भएको प्रधानमन्त्री ओलीको भनाइ छ। शिक्षण संस्थाहरूलाई जनताको साझा संस्थाको रूपमा विकास गर्न त्यहाँको हरेक गतिविधि पारदर्शी हुनुपर्ने प्रधानमन्त्री ओलीको भनाइ छ।
हुँदैन। नियुक्तिमा, भर्नामा, सरुवा सरुवामा, बढुवामा, कामको जिम्मेवारी दिनेमा नदिनेमा, सरकारलाई एकातिर अर्कोतिर सार्नेमा अथवा प्रशासनिक कामको जिम्मा दिनेमादेखि लिएर अनेक कुराहरू चाहिँ हुन्छ। मेट्रोन बनाउनेदेखि लिएर त्यहाँ अनेक अनेक कुरामा निष्पक्षता, न्यायिकता, पारदर्शिता ती सब कुराहरू आवश्यक हुन्छ र मात्रै संस्था साझा संस्थाको रूपमा सबैले बुझ्छन् र ठिक ढङ्गले चल्छ।
प्रतिष्ठानका कुलपति समेत रहनुभएका प्रधानमन्त्री ओलीले प्रतिष्ठानको जग्गा लगायतका समस्या तत्काल समाधान गर्ने आश्वासन पनि दिनुभएको थियो।
सुदूरपश्चिम प्रदेशका 9 जिल्लाका 3 दर्जन प्रादेशिक सडकको निर्माण कार्य अलपत्र परेको छ। सडक डिभिजन कार्यालयले प्रदेश सरकारलाई हस्तान्तरण गर्नमा ढिलाइ गरेका कारण बहुवर्षीय योजनामा निर्माण भइरहेका 3 दर्जन प्रादेशिक सडकको निर्माण कार्य अलपत्र अवस्थामा परेको छ। डिभिजन कार्यालयलाई अख्तियारी नआएको र प्रदेशलाई हस्तान्तरण प्रक्रियामा भएको ढिलाइका कारण सडक कसले निर्माण गर्ने भन्ने यकिन नहुँदा सडक निर्माण कार्य रोकिएको छ।
बजेट विनियोजन नभएका सडकहरूलाई प्रदेश सरकारलाई हस्तान्तरण गर्ने भन्ने निर्देशन प्राप्त भएको छ र सडकहरू हस्तान्तरण गर्ने क्रममा हामी चाहिँ अलि छौँ। हाम्रा कागजातहरू तयार हुँदैछन्। यसमा यहाँहरूको अलि चासो चाहिँ नि किन विलम्ब भयो भन्ने होला। यसमा हाम्रो के छ भनेदेखिलाई प्रदेश सरकारका चाहिँ नि माताका निकायहरूको पनि एउटा फङ्सन, उनीहरूको अफिस म्यानेजमेन्टका कुराहरूले गर्दा पनि हाम्रो ढिलाइ हुन गएको हो। र हाम्रो यही बिचमा हाम्रो सडक विभागको पनि आन्तरिक चाहिँ नि अब हाम्रो एउटा व्यवस्थापन भनौँ न, सरुवा बढुवाका कुराहरू, यो कार्यालयमा डिभिजन प्रमुखदेखि अन्य कर्मचारीहरू पनि।
सडक निर्माणका लागि बजेट नआउनुका साथै डिभिजन कार्यालय र पूर्वाधार विकास इकाइ कार्यालयले समन्वय नगर्दा समस्या भएको निर्माण व्यवसायीको भनाइ छ। बैतडीको मेलौली नगरपालिकाका उपप्रमुख राधा कुमारी ओझाले वडा नम्बर 8 र 9 को विकासको बाधाको रूपमा रहेको भूक्षय रोक्नका लागि नगरपालिकाले पहल गरिरहेको बताउनु भएको छ। उपप्रमुख ओझाले धेरै बजेट खर्च गरेर पनि भूक्षय रोक्न कठिनाई भइरहेको पनि जानकारी दिनुभएको छ। भूक्षय पीडित स्थानीयहरूलाई नगरपालिकाले सक्दो राहत वितरण गरिरहेको पनि उपप्रमुख ओझाको भनाइ थियो।
हो र यसलाई पनि बगाएर फेरि लगिसक्यो। अब हामी नगरपालिकाको तर्फबाट कसरी हुन्छ र कहाँबाट दिगो र दरिलो कसरी बनाउन सकिन्छ त्यो पक्षमा हामी पहल गर्नेछौँ। र अहिले अनुगमनको पक्षमा पनि हामी एकदमै कुन कुन ठाउँमा अप्ठ्यारो भइराखेको छ प्रत्येक टोल टोलमा र गाउँ गाउँमा गएर म आफै पनि स्वयं गएर त्यहाँका समस्याहरूलाई टिपोट गर्ने र त्यसपछि कुन ठाउँबाट पहल गर्न सकिन्छ त्यतातिर पहल गर्ने प्रकार हामी पनि लागिरहेका छौँ।
नगरपालिकाले प्राकृतिक विपद न्यूनीकरणका लागि विभिन्न सचेतनामूलक कार्यक्रमहरूको पनि आयोजना गर्दै आएको छ। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहालले विकास निर्माण र पुनर्निर्माणको अभियानमा सत्तापक्ष र प्रतिपक्ष सँगै रहेको बताएका छन्। मंगलबार जिल्ला समन्वय समिति चितवनको बैठकलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले विकास पुनर्निर्माणमा सबै हातेमालो गरेर अघि बढ्न जरुरी रहेको बताउनु भएको हो। सोमबार मात्रै सत्तापक्ष र विपक्षीका नेताको गम्भीर बैठक बसेर सहमति गरेको बताउँदै अध्यक्ष दाहालले राष्ट्रिय मुद्दामा मिलेर काम गर्ने बारेमा प्रधानमन्त्रीको अध्यक्षतामा शेरबहादुर देउवा सहित वरिष्ठ नेताको महत्वपूर्ण बैठक बसेर राष्ट्रिय मुद्दामा समझदारीका साथ जाने कुरा भएको स्पष्ट पार्नुभयो। अध्यक्ष दाहालले भूकम्प प्रभावितलाई ऐलानी र वनको जग्गामा पुनर्निर्माणमा परेको समस्या समाधान गर्न प्रधानमन्त्री समक्ष आग्रह गर्ने जानकारी दिनुभयो। समाचारमा छोटो विश्राम। अब बाँकी समाचार। वन तथा वातावरण मन्त्री शक्तिबहादुर बस्नेतले वन अतिक्रमण न्यूनीकरण गर्दै लगिएको दावी गर्नुभएको छ। मंगलबार संघीय संसदको दिगो विकास तथा सुशासन समितिको बैठकमा मन्त्री बस्नेतले वन अतिक्रमण र वन विनाश हुन नदिन सरकार सचेत रहे पनि त्यसलाई तत्कालै नियन्त्रण गर्ने सम्भावना नरहेको पनि स्पष्ट पार्नुभयो। सांसदहरूले उठाएको प्रश्नको जवाफ दिने क्रममा मन्त्री बस्नेतले वन विनाशको काम सरकारले घटाउँदै लगेको बताउनुभयो।
यो आँखाबाट हेर्नु पर्यो। दोस्रो कुरा वन विनाशको कुरा, यो अस्तिभन्दा हिजोभन्दा आज बढिराखेको छ कि घटिराखेको छ, दोस्रो यसरी हेर्ने कुरा हो। तर यसको फेरि सन्तुष्टि लिने कुरा होइन। यो मैले यी सबै कुराको सन्तुष्टि लिएर यिनीहरू बढ्ने घट्दैछ के भयो भनेर सन्तुष्टि लिने होइन। अझ यसलाई चाहिँ कसरी एक्सप्लेन गर्ने, अझ यसलाई कसरी गर्ने, यसको चाहिँ सकारात्मक परिणामलाई यो बारेमा अझ गम्भीरतापूर्वक सोच्नुपर्ने कुरा त अर्को छँदैछ।
वन क्षेत्र नभएका 135वटा स्थानीय तहमा वन क्षेत्रको विस्तारका लागि सरकारले योजना बनाउने पनि मन्त्री बस्नेतले प्रतिबद्धता व्यक्त गर्नुभयो।
ऐश्वर्य विद्या निकेतन कैलालीको 42औं वार्षिकोत्सव तथा अभिभावक दिवस कार्यक्रम मंगलबार सम्पन्न भएको छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टको प्रमुख आतिथ्यतामा कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा मुख्यमन्त्री भट्टले विद्यार्थीले व्यावसायिकमूलक शिक्षा हासिल गर्नुपर्नेमा जोड दिँदै राष्ट्र र समाजको समग्र विकास विद्यार्थीको शिक्षाबाट निर्धारित हुने बताउनु भएको छ।
र हाम्रो समग्र विकासको बाटोमा हामी अगाडि बढ्न सक्छौँ। कस्तो प्रकारको शिक्षा आर्जन गर्छौँ हामी, कस्तो प्रकारको हामी व्यवस्थापन गर्छौँ र त्यसले निर्धारित गर्छ आगामी बाटो हामी कुन बाटो हिँड्दैछौँ। आगामी बाटो।
विद्यालयको स्तरोन्नतिका लागि सहयोग गर्न विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तथा धनगढी उपमहानगरपालिकाका प्रमुख नृपबहादुर ओडले प्रदेश सरकारको ध्यानाकर्षण गराउनुभयो।
र व्यावसायिक शिक्षामा पनि जानुपर्छ भन्ने सोच बनाएर त्यसका बारेमा पनि हामी सोच बनाइराखेको अवस्था छ। अब यसलाई कसरी अगाडि बढाउन सकिन्छ, प्रदेश नम्बर 7 कै स्तरीय र नमुनाका रूपमा यसलाई बनाउन चाहिराखेका छौँ र यही किसिमको सबै विद्यालयहरू पनि बनोस् र बन्ने किसिमको
विद्यालयलाई विकास गर्न चुनौती भइरहेका बेला अभिभावक, विद्यार्थी, पूर्व विद्यार्थी, शिक्षक, कर्मचारी, व्यवस्थापन समिति र नगरको सक्दो प्रयासले विद्यालय सफल भएको ऐश्वर्य विद्या निकेतनका प्राचार्य धर्मदेव भट्टले बताउनुभयो।
जङ्गली भएका कारणले धेरै पठन पाठनमा अप्ठ्यारो परिरहेको परिप्रेक्ष्यमा यस विद्यालयका पूर्व विद्यार्थी, विद्यार्थी, शिक्षक, कर्मचारी, व्यवस्थापन समिति, धनगढी नगरपालिका र अभिभावकहरूको एउटा सक्दो प्रयासले आज यो ग्राउन्ड दलमा
42औं वार्षिकोत्सव तथा अभिभावक दिवसमा तहगत रूपमा मावि नेमाविका 100 भन्दा बढी विद्यार्थीहरूले विज्ञान प्रदर्शनी गरेका थिए। नेपाली कांग्रेसका सांसदहरूले सभामुख कृष्णबहादुर महराले सरकारलाई संघीय संसदप्रति जवाफदेही बनाउन नचाहेको आरोप लगाएका छन्। मंगलबार सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा संचारकर्मीहरूसँग कुरा गर्दै कांग्रेसका सांसदद्वय दिलेन्द्र प्रसाद बडु र डाक्टर डिला संग्रौलाले आइतबार प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्रीको सार्वजनिक महत्वको वक्तव्यमाथि प्रश्न गर्न नदिएबाट सभामुख महरा सरकारलाई संघीय संसदप्रति जवाफदेही बनाउन गम्भीर नरहेको पुष्टि भएको दावी समेत गरेका छन्।
जवाफदेही बनाउने यो नियमको आशय हो र संसदीय मान्यता पनि यही हो। त्यसकारण प्रधानमन्त्रीलाई हामीले प्रश्न निर्वाध रूपमा सोध्न पाउनुपर्छ र प्रधानमन्त्रीले जवाब दिनुपर्छ नियमावलीको मान्यता अन्तर्गत पनि भन्ने हाम्रो दाबी रह्यो। र त्यो दिन पनि उहाँले यसलाई सहज ढङ्गले अगाडि बढाउन दिएको भए समस्या आउने थिएन, तर पहिला प्रश्नोत्तर नराख्ने आशय व्यक्त भएपछि आक्रोश भयो र हामीले दबाव सृजना गरेपछि सीमित।
आइतबार प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री ओलीको वक्तव्यपछि प्रश्न गर्न नदिएपछि प्रतिनिधि सभा बैठक बुधबारसम्मका लागि स्थगित गरिएको छ। कांग्रेसले भने प्रधानमन्त्रीसँग प्रश्न गर्न नदिएर सभामुख महराले संसदीय मूल्य मान्यताको समेत अपहेलना गरेको आरोप लगाउँदै आएको छ। मलेसियाले नेपाली कामदार आपूर्तिको समस्या समाधान हुन 2 महिना समय लाग्ने बताएको छ। विदेशी कामदार आपूर्तिबारे तयार गर्न लागि नयाँ प्रतिवेदन नआएसम्म नेपाली कामदार आपूर्ति गर्न नसकिने बताएको हो। विदेशी कामदार लिने सम्बन्धी नीति तय गर्न मलेसिया सरकारले गठन गरेको कार्यदलले काम गरिरहेको र प्रतिवेदन आएपछि नेपाली कामदार आपूर्ति सुरु हुने मानव संसाधन मन्त्रालयले जनाएको छ। प्रतिवेदन छलफलकै चरणमा रहेको र वैदेशिक कामदार र सम्बन्धी नीति तथा कार्यदलको सुझाव अनुसार तय हुने बताइएको छ। केही समयपछि कामदार अभावको समस्या सुल्झनेमा विश्वस्त रहेको मलेसियन सरकारले लिएको छ। गत जेठदेखि नेपालबाट मलेसियामा कामदार आपूर्ति बन्द छ। मलेसियासँग श्रम समझदारी भए पनि त्यसअनुसार कामदार लैजाने प्रक्रियाबारे सहमति जुटेको छैन। मलेसियाले पुरानै संयन्त्र मार्फत कामदार लैजान अनुरोध गरे पनि नेपाल सरकारले त्यसलाई अस्वीकार गरेको थियो। कामदारमाथि बिचौलिया संयन्त्र खडा गरेर ठगी गर्ने कम्पनी विरुद्ध अदालतमा मुद्दा विचाराधीन रहेको अवस्थामा कामदारमा मलेसिया पठाउन नसकिने जवाफ श्रम मन्त्रालयले दिएको थियो। नेपालको अडान र अन्य श्रमिक पठाउने देशको चासोपछि मलेसियाले कामदार आपूर्ति नीति परिमार्जन गर्ने गरी कार्यदल बनाएर काम गरिरहेको छ। समाचारमा फेरि छोटो विश्राम। अब आर्थिक समाचार। नेपाल भ्रमणमा आउने पर्यटकको संख्या झण्डै 25% वृद्धि भएको छ। अध्यागमन विभागका अनुसार सन् 2018 को अन्तिमसम्म 11,73,072 पर्यटकले नेपाल भ्रमण गरेका छन्। एक रिपोर्ट।
यो अघिल्लो वर्षको तुलनामा 24.77% बढी हो। 2018मा हवाई मार्गबाट जम्मा 9,69,287 र स्थल मार्गबाट 2,03,785 अन्तर्राष्ट्रिय पर्यटक नेपाल प्रवेश गरेको नेपाल पर्यटन बोर्डले जनाएको छ। बोर्डको तथ्याङ्क अनुसार बढोत्तरीका हिसाबले चीनबाट नेपाल आउने पर्यटकको संख्या उल्लेख्य बढेको छ। नेपाल भित्रिने पर्यटकको स्रोत बजारमा चीनलाई दोस्रो मानिन्छ। 2018मा 1,53,602 चिनिया पर्यटकले नेपाल भ्रमण गरेका छन्, जुन 2017 भन्दा 46.8%ले बढी हो। यस्तै हवाई मार्ग भएर नेपाल आउने भारतीय पर्यटकको संख्यामा गत वर्षको तुलनामा 25.1%ले वृद्धि भएको छ। 2018मा कुल 2,00,483 भारतीय पर्यटक हवाई मार्ग हुँदै नेपाल प्रवेश गरेको बोर्डले जनाएको छ। श्रीलङ्काबाट आउने पर्यटकको संख्यामा 2017को तुलनामा 5.7%ले वृद्धि भएको छ। सार्क मुलुकहरूबाट नेपाल भ्रमणमा आउने पर्यटकको संख्यामा 26.4%ले वृद्धि भई कुल आगमन संख्या 3,01,963 पुगेको छ। सन् 2018मा नेपाल भ्रमण गर्ने अमेरिकी पर्यटकको संख्या अघिल्लो वर्षको तुलनामा 16%ले वृद्धि भई 91,785 पुगेको छ। त्यस्तै अस्ट्रेलियाबाट नेपाल आउने पर्यटकको संख्या 15.1%ले बढेर 38,408 पुगेको छ। 2018मा युरोपेली पर्यटकको आगमनमा पनि उल्लेख्य वृद्धि भएको छ। 2018मा संयुक्त अधिराज्यबाट 63,086 जना पर्यटक नेपाल भ्रमणमा आएका छन्। जर्मनीबाट 36,833 पर्यटक नेपाल भ्रमणमा आएका छन्, जुन 2017 भन्दा 23.1%ले वृद्धि हो। त्यस्तै फ्रान्सबाट 31,653 पर्यटक नेपाल भ्रमणमा आएका छन्। यो 2017 भन्दा 21.1%ले वृद्धि भएको हो। थाइल्यान्डबाट आउने पर्यटक 2018मा 36%, दक्षिण कोरियाबाट 8.3 र जापानबाट 8.9%ले बढेका छन्। सन् 2020मा नेपालले 20 लाख पर्यटक भित्र्याउने लक्ष्य लिएको छ, तर यो लक्ष्य सरकारका लागि चुनौतीपूर्ण छ। भैरहवा अन्तर्राष्ट्रिय विमानस्थल बनिसक्ने भएकाले सिधै लुम्बिनीमा आउने बौद्ध पर्यटकले यो लक्ष्य भेट्न सघाउ पुर्याउने अपेक्षा सरकारको छ।
योयोसोले काठमाडौँको मैतीदेवीमा मंगलबार आफ्नो तेस्रो शाखाको शुभारम्भ गरेको छ। दक्षिण कोरियामा उत्पादित सामग्री योयोसोले नेपालमा उपलब्ध गराउँदै आएको छ। शाखाबाट 5000 किसिमका विभिन्न किसिमका माल सामानहरू उपलब्ध हुनेछन्।
गएर फर्केका छन्। देश विदेशमा राम्रो राम्रो सामानहरू युज गरिरहेको मान्छेहरू यहाँ आउँदाखेरि तिनीहरूले त्यस्तो स्टाइलको त्यो स्ट्यान्डर्डको सामान पाउन सक्दैन र हामीले चाहिँ हामीमा भएको सामानहरू त्यो स्ट्यान्डर्ड भएकोले जे होस्।
योयोसोले सन् 2019 भित्र 10 शाखा र 5 वर्षभित्र 30 शाखा पुर्याउने लक्ष्य रहेको जनाएको छ। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व प्रमुख समाचार फेरि एकपटक। बैतडीको पुर्सौडी नगरपालिकामा विकास निर्माणका कार्यले तीव्रता पायो। चालु आर्थिक वर्षभित्रै सबै ओडालाई सडक सञ्जालले जोड्ने। सुदूरपश्चिम प्रदेशका 9 जिल्लाका 3 दर्जन प्रादेशिक सडकको निर्माण कार्य अलपत्र। डिभिजन कार्यालयलाई अख्तियारी र प्रदेश सरकारलाई हस्तान्तरण नहुँदा समस्या। पुनर्निर्माण र विकासको अभियानमा सत्तापक्ष र प्रतिपक्ष सँगै रहेको नेकपा अध्यक्ष दाहालको भनाई। भूकम्प प्रभावितलाई ऐलानी र वनको जग्गा उपलब्ध गराउन प्रधानमन्त्रीसँग आग्रह गर्ने। सभामुख महराले सरकारलाई संघीय संसदप्रति जवाफदेही बनाउन नचाहेको कांग्रेस सांसदहरूको आरोप।
संसदीय मूल्य मान्यताको समेत बरखिलाफ गरेको ठहर। र नेपाल भ्रमणमा आउने पर्यटकको संख्या झण्डै 25% वृद्धि। सन् 2018 को अन्तिमसम्ममा 11,73,072 पर्यटकले नेपाल भ्रमण गरे। हामीलाई TV today Nepal apps download गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynepal.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारको विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म संज्ञा अधिकारी पनि बिदा चाहन्छु। नमस्कार।